म चाहिँ बिरामी छु। मेरो उपचारको लागि सहयोग गरिदिनु होला। धेरै बाँच्न सक्छु, केही पनि ज्ञान छैन। अझै धेरै हुन्छ।
आशा अपेक्षा गरेको छु मेरो छोरी बचाइदिनु होला। अब यो अवस्था छ मेरो, मलाई साथ सहयोग गरिदिनु होला। अब म जस्तै के अरे अब सानो उयोहरूले त नसक्नेहरूले चाहिँ नगरिदिनु होला, किनकि आफ्नो घरको दुःख हुँदाहुँदै चाहिँ मलाई सहयोग नगरिदिनु होला। जो हुने हुनुहुन्छ, जो मनकारी हुनुहुन्छ, जो देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म मेरो छोरी बचाइदिनु सहयोग गरेर थोरै थोरै सहयोगले नै हुन्छ भनेदेखि सबैजनाले सहयोग गरिदिनु होला।
यी छोरीको उपचारका लागि, यी सानी कलिली नानीको उपचारका लागि तपाईँले आफूले सक्ने सहयोग, आफूले गर्न सक्ने सहयोग गरेर यी छोरीलाई बचाइदिनका लागि आग्रह गर्न चाहन्छु।
मेरो छोरी अब मुटु रोगी भएको कारणले गर्दाखेरि अब अहिलेसम्म ज्यानै त्यानै मैले मेरो आर्थिक अवस्थाले मैले सकेसम्म, मैले मेरो विवेकले, बुद्धिले, मेरो अवस्थाले भ्याएसम्म मैले उपचार गरेँ। जन्मिँदैदेखि मेरो नानी बिरामी, जन्मिँदै बिरामी जन्मेको, मुटुमा प्वाल भएको। अनि अब कसो गरौँ, कसरी अपरेसन गरौँ, अपरेसन गर्दा पनि मेरो छोरी हुन्छ हुँदैन, कस्तो कति किसिमको डर छ। अब घरमा पनि के लाउँ के खाउँ भन्ने स्थिति भइसक्यो, यो स्थिति छैन। के गर्नु अब मेरो छोरीको लागि जे गर्नु पनि म तयार छु। मेरो ज्यान बरु के गर्दा हुन्छ त्यही गर्न तयार छु। अब मेरो चाहिँ पीडा हुन्छ, रातभरि सुत्न पाउँदिनँ, मुटु एकदम धड्कन तेज भएर बढ्छ। मुटुको प्वाल पऱ्यो भने परेको कारणले नै तोते छ कि अहिलेसम्म नै प्रष्ट चाहिँ बोल्न सक्दिनँ। अनि जता बग्नुपर्ने ब्लड चाहिँ अब अर्कै साइडबाट बगेको देखाएको छ होइन।
परिवार भने छोरीको उपचारका लागि हरेक दिन जसो भौतारिरहेको छ। हो दर्शकबिन, आज मुटुमा परेको पुवालको कारणले गर्दाखेरि यी सानी कलिली छोरी कृपा हरेक दिन जसो छटपटाइरहेकी छिन् अनि उनको उपचारका लागि यो परिवारले हरसम्मको प्रयास गरेको छ। यो हातमा देख्न सक्नुहुन्छ यहाँ कृपा कार्की यी छोरीको उपचारका लागि यो परिवारले आफूसँग भएभरको सम्पूर्ण सम्पत्ति सकिसकेको अवस्था रहेको छ। कलकलाउँदो एउटा बढ्दै गरेकी कलिली छोरीमा परेको यो समस्याको बीचमा परिवारले अब उपचार गर्न सक्ने कुनै सामर्थ्य छैन। दर्शकबिन, हरेक दिन जसो पीडा भइरहेको छ, तर पीडाका बीचमा पनि छोरी मुस्कुराइरहेकी छिन्। उनलाई थाहा छैन, अबोध छिन् उनी, अबोध छोरीलाई थाहा छैन दर्शकबिन। त्यस कारणले गर्दाखेरि हामी यो आग्रह गर्न चाहन्छौँ, तपाईँलाई यो आग्रह गरिरहेका छौँ। परिवारको बिन्ती, हाम्रो बिन्ती यो छ कि छोरीको उपचारका लागि परिवारसम्म अहिले सुक्को पैसा पनि छैन। तपाईँको सानो सहयोगले छोरीको जीवन बचाइदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। दिदी, हजुरको छोरी बिरामी है, कति भयो?
हजुर, अब जन्मिँदैदेखि नै रहेछ, अब थाहा भएन, पत्ता लागेन होइन। जन्मिँदैखेरि चाहिँ मुटुको एकदम धड्कन बढेको थियो।
हजुर।
अनि डक्टरले भन्नुहुन्थ्यो आइसियुमा अलग्गै नानीको उयसमा राख्नु भनेर। अनि त्यहाँ राख्यौँ पनि, अब एकदम साह्रै हुने, एकछिन एकछिनमै साह्रो हुने। अब लगभग कति हस्पिटल कुदाएँ, कति हस्पिटल कुदाएँ, तर अब मुटुमा प्वाल छ भन्ने चाहिँ थाहा भएन होइन। त्यो भएपछि अब साह्रै भएपछि पन्का हस्पिटल लगेँ। अनि त्यहाँ चाहिँ अब डक्टरले छातीको हेर्दाखेरि मुटुमा प्वाल छ भन्नुभयो। मान्छेसँग डराउँथे, छोरा मान्छे देख्नै हुँदैन थियो, डराउने, रुने, चिच्याउने, स्कुल जान नमान्ने। अनि अब छोडेर जबरजस्ती आउँथ्यो। अब त्यस्तो छ भन्ने थाहा भएन, यो मानिन भनेर उसलाई एकदम पढ्नुपर्छ नानी भनेर यो गर्थेँ। अनि अब एकदम धड्कन तेज, एकदम धड्कन जन्मिँदै त्यस्तो जन्मेको नानी रहेछ। अब पत्ता लागेन त्यतिखेर, ढिला पत्ता लाग्यो। अनि अब सानैदेखि हस्पिटल कुदाएँ कुदाएँ, अब हामीसँग भएको जे भए पनि नानीलाई उपचार गर्दै अनि यही घरको नै ऋणमा स्थिति भइसकेको छ। घरमा अब अहिले के खाउँ भरे के खाउँ भन्ने स्थिति भएको छ। नानी स्कुल पठाएर नर्सरी जान्थेँ, यसो उसो गर्दै नानीको औषधि गर्दै गर्दै अब आफ्नो भएको कमाएको राखेको जमाएको अलिअलि भएको पनि अब नानीले खर्च गर्दा गर्दै यतिखेर भयो। अनि अब केही सिप नलागेर चाहिँ मैले अब सहयोग माग्नु पऱ्यो। अब नानी त बचाउनु पऱ्यो, मैले बिरामी छे, अब मुटु दुख्छ भने चाहिँ अब नेपाली स्कुल पढाएको छु, ग्राउन्डमा खेल्दा ओर्दा धुलो धुवाँ, अब नानीलाई साह्रो कराउनु पनि हुँदैन भनेको छ हो, डराउँछ पुरा। अनि अब एकछिन एकछिनमा के हुन्छ पत्तै हुँदैन। अस्ति पनि राति सासै रोक्यो, दुई तिनचोटि सास आएन मम्मी, उँधोको उँधै भयो भनी। अनि अहिले पनि मेडिकल लगिरहेको छु, मेडिकलकै औषधि। अब ठुलो डक्टर चेक गराउने स्थिति छैन। डक्टरले भन्नुभएको थियो काठमाडौँ लानु भनेर, पोहोरै लानु भन्नुभएको थियो। अब लाने नै सम्भव भएन। मैले वार्ड कार्यालयमा पनि गएँ, अनि अब भन्ने ठाउँमा भने अनि त्यो स्थिति नै भएन। त्यसले गर्दा मैले
मुटुमा कतिवटा प्वाल देखिएको छ अरे रिपोर्टमा?
दुईवटा प्वाल भनेर रिपोर्टमा देखाएको छ यहाँ चाहिँ।
रिपोर्ट देखाइदिनु त एकचोटि।
हजुर देखाइदिन्छु।
खै खै
यो कहाँ चेक गर्नुभएको रिपोर्ट हो?
यो कन्का हस्पिटल हो।
कन्काईमा।
हजुर यहाँ छ, यो अब पुरै देखाएकै छ ठुलै। यहाँ प्वाल यो जुन कालो
यतापट्टि देखाइदिनु त क्यामेरामा फर्काएर।
भाग यो जुन छ नि यो चाहिँ प्वाल अरे।
हजुर
अनि जतापट्टि ब्लड फ्याँक्नुपर्ने त्यता फ्याँकिएको छैन।
हजुर
अनि त्यो भइसकेपछि चाहिँ अब डक्टर काठमाडौँ लानु, अपरेसन गर्नुपर्छ, छिटै रिकभर हुन्छ, 10 वर्ष अगाडि नै गर्नु, जति सक्दो छिटो गर्नु भन्नुभएको थियो।
भन्न त्यति सको त्यति हो।
हजुर। कति वर्ष पुगिन्छ छोरी?
नानी अहिले 6 वर्ष।
6 वर्ष पुगिन्। कतिजना छोराछोरी तपाईँका?
मेरो छोरो छ एकजना, दुईजना छोरी। छोरो 12 वर्षको छ अनि 8मा पढ्दैछ। यो 2मा भएको, सानी पनि छ छोरी।
कति भयो थाहा पाउनु भएको चाहिँ कति भयो तपाईँले अस्पताल?
1 वर्ष।
1 वर्ष भयो। 1 वर्षदेखि यता तपाईँ के उपचार गर्दै हुनुहुन्छ अहिले नानीको लागि चाहिँ?
अब त्यही हो, नानीको अब धड्कन कम गर्ने, अनि त्यही अब कफहरू बसिहाल्छ, अनि पिसाब पोल्छ, इन्फेक्सन भइहाल्छ छातीमा, छिट्टो छिट्टो इन्फेक्सन भइहाल्छ नानीलाई।
हजुर।
अनि
अहिले उपचारका लागि पैसा अभावकै कारणले गर्दाखेरि उपचार गर्न सक्नु भएको छैन।
हजुर हजुर अब यो 6 वर्ष चाहिँ मैले जसरी जसरी नानी यत्रो पारेँ होइन, अब साह्रै जिउै नलागेको पनि थिएन। अब जति खुवाए नि खान नपाए जस्तै स्थिति थियो। अब खुवाउन पनि अब औषधिले गर्दैखेरि घरमा पनि त्यत्रो धेरै म्यानेज पनि गर्न नसकेर जे भए पनि यत्रो बनाएँ। अब चाहिँ मैले अब जति सक्नु सकेँ, अब चाहिँ मैले गुहार माग्नै पर्ने स्थिति भएर।
सँगै सुतेकी छोरी बेलुका होइन, राति आफूसँगै हुन्छन्, आइया आइया भनेर उठ्छिन् होइन, श्वास प्रश्वासमा समस्या हुन्छ, आफूसँग बिहान उठ्दाखेरि के खाउँ भन्ने समस्या भइरहेको हुन्छ, उपचार गर्नका लागि गोजी छामो गोजीमा पैसा हुँदैन,
हजुर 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 त्यस्तै छ। अब कति दिन बिरामी हुँदा त अब सानोमा त नानी बिहान उज्यालो हुँदा हुन्छ कि हुँदैन भने जस्तो पनि बनाउँथेँ नि। राति नै कतिचोटि हस्पिटल पुऱ्याएको छौँ, राति नै नानी साह्रो भयो अनि राति हस्पिटल अब रेफर पनि कुदाउँथ्यौँ। त्यस्तो त्यस्तै दिनहरू बिते।
पैसा नहुँदाको पीडा कस्तो हुँदो रहेछ दिदी?
पैसा अब यो दिन आउला भन्ने त थिएन, अब पहिला सुरुवातमा त त्यस्तो थिएन होइन। अब गर्छौँ भोलि राम्रै होला, यो छोराछोरी नै सम्पत्ति हो भनेर अब ती तिनजना भयो भनेर अब सबैले नानी धेर भयो पैसाभन्दा पनि सम्पत्ति आफ्नो पाल्ने क्षमता भन्दा पनि भन्ने पनि भयो होइन। जे भए पनि यत्रो पारेँ अहिलेसम्म चाहिँ। अब चाहिँ राम्रो भइदिए हुन्थ्यो, कहीँबाट सहयोग मिल्दै हुन्थ्यो, नानी बचाउँथेँ, यत्रो पारेर सोच्छु।
कुनै आमालाई आफ्नै छोरी होइन, आफूसँग काखमा रहेकी छोरी उपचारकै अभावले भोलि मेरी छोरी रहलिन् नरहलिन् भन्ने तनाव,
हजुर
दादा खोइ दादा
आज पैसा थियो भने तपाईँले समयमै उपचार गर्न लान सक्नुहुन्थ्यो।
बोलाउनु छु हो, त्यस्तै लाग्छ।
तिनवटा।
के भन्छन् कोही कोही बेला छोरी आफू पीडामा भइरहेको बेला तपाईँतिर हेरेर के भन्छन् छोरीले?
मम्मी मलाई उपचार गर्नु, मलाई ठिक हस्पिटल लानु, ठिक गरिदिनु, पछि पढ्छु अनि म ठुलो भएर धेरै पैसा कमाउँछु भन्छ।
छोरी हजुरको नाम भनिदिनु त,
भन्दै सिधा बसेर
भन्नु त,
नाम भन्दै।
नाम भन, नाम भन्दै।
हजुरको नाम भन्नु त, हजुरको नाम भन्नु न।
तेरो नाम के हो भन्।